So hello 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 and good morning guys, नमस्ते है। हिजो चाहिँ भ्लग इभिनिङ गर्न पाएन, आज चाहिँ ठ्याक्क बिहानको हामी यहाँ लगभग चेकआउट भइसक्यो रुम है, चेकआउट भइसक्यो। रुमतिर यस्तो छ अनि खानेकुराहरू अलिअलि छ। यो चाहिँ अटेन केटा हो है, यो चाहिँ करेन्टहरू हो, चाइनाबाट रोड लिएर आएको है। टक्क अलिकति हुन्छ नि सामानहरू चाहिँ अटेन, झोलामा ल्याङ ल्याङ भइरह, बाइक साइक बिग्रिरह, त्यसको माथि तनाव भए। अनि अब पैसा पनि सकिसक्यो केटा हो, 25,000 पैसा सकिसक्यो। बाइक बनाउनु 10-12 हजार लागिहाल्छ, लगभग 30-35 हजार पैसा सकिहाल्छ। अब खानासाना खान जान्छु, त्यही हो, एकछिन 10 मिनटपछि खानासाना खान जान्छु, त्यहीँतिर गएर भेटौँ है त तिमीहरूलाई। बाई। जो हामी चाहिँ रेडी सेडी भइसक्यो है, गाडी पनि बोलाइसक्यो। बाहिरको भ्यू यस्तो छ। अस्ति नै यहाँ आएर बसेको थिएँ, आज नि आएर बस्छु है। बसेको छ रुमहरू ठिकै ठिकै छ, त्यस्तो नराम्रो त छैन। चाबी नै पाएन कि यहाँ चाहिँ चाबी छोडेन जस्तो लाग्छ मलाई, तर खोल्दैन होला। तल भनौँ भने 203मा बसेको हामीले। जस्तो तपाईँहरूले यतापट्टिको भ्यू देखाइदिन्छ हल्का होइन। यहाँको भ्यू यस्तो छ है कडा हो। त्यही हो, डाइरेक्ट अब एकछिन तलतिर गएर पोखरा पनि इन्डिया चल्ने रहेछ, थाहा थिएन है। अगाडि बस्छु। त्यही हो, चल्दैछ अब डाइरेक्ट खानासाना खाएर तपाईँहरूलाई अपडेट गरौँला। जस 1 किलोमिटर छ यहाँबाट, धेरै टाढा पनि छैन। बाइकमा चाहिँ हिँड्नु झ्याउ भएकै लास्ट छैन, त्यही भएर गाडीमा यसो चल्दिएको। खाना खाने ठाउँमा गएर तपाईँहरूलाई अपडेट गर्छु गाइस। ल ल केटा, अब फाइनली झरिसक्यो है। पैसा एउटालाई हालिदिनु होइन, अलि मिलाउँ है ल। अब भित्र चाहिँ यता जाने हामी खाना खाने ठाउँ चाहिँ बाहिरतिरको ठाउँहरू केटा अब पोखरातिर कस्तो छ भन्दाखेरि तिमीहरूलाई थाहा नै होला, पोखराको बासिन्दाहरूलाई कस्तो छ के छ होइन। ठाउँ चाहिँ यस्तो छ, बस चलिरहेछ। अनि म चाहिँ भित्र गइरहेको छु। अलिअलि गर्मी त गर्मी नै छ, टेन्ट टोपी सोपी लगाएर हिँड्ने क्या, कसरी चिन्ने हुन्छ भन्छ नि त टेन्ट त। त्यही हो, खानासाना चाहिँ यहाँ बबाल पर्छ। यहाँ चाहिँ हाम्रो लोकेसन चाहिँ कसले दिएको भन्दाखेरि त्यही हो, मबाट दिएको हो लोकेसन चाहिँ होइन। यहाँ जाऊ भाइ, खाना मिठो पाउँछ, सेम लोकल खाना खाएको जस्तो टाइपको भाइ पाउँछ कि यो भित्र चाहिँ होइन। त्यही हो, खाना पनि तपाईँहरूलाई देखाउँला केटा एकछिनमा चाहिँ है त। जो खाना ठाउँमा पनि आइपुगिसकेको केटा है। लास्ट गर्मी गर्मी नै भइरहेको छ। पोखरा पनि गर्मी गर्मी हुने, लेकतिर बस्ने बानी भएर होइन। 4-5 दिन त हरायो नि त माथि नै, एकदम बबाल बबाल भ्यूहरू हेर्न पाएको थिएँ। यहाँतिर चाहिँ अब यस्तै भनौँ अलिअलि होइन। ल केटा, अब खाना आइसक्यो है। खाना चाहिँ यस्तो हुन्छ यहाँको,
बवाल हुन्छ यहाँको खाना चाहिँ।
लोकल खाना हो, खाना चाहिँ बबाल हुन्छ, मिठो छ। मेरो भाइ चाहिँ आउँछ एकछिनमा। खानासाना यस्तो छ, पछाडि ठाउँहरू यतिको छ। खानै आएन त। दाइले चाहिँ चिकन मात्रै खान्छ है।
दामी खाना खान्छ फेरि अब। कोक खाइदिनु पर्ला जस्तो यार।
ल हाम्रो खाना चाहिँ यस्तो छ एउटा है, हल्का त्योहरू पनि परेछ के अरे, कमिलाहरू नि। ल छोडिदिउँ, त्यसको लागि मृत्यु हान्ने र।
यस्तो यस्तो पो मिठो हुन्छ यार। बाक्लो है।
भाइ त 7 गाँस जति लिएर रहेछ, ठिकै छ। ल खाँदा खाँदा भेटौँ है त्यो बेला।
अलिकति।
हस्, हाल्दैन हाल्दैन, म भयो भन्छ है त, यति हाल्नु भयो भयो।
भयो भने त थोरै
उयो तरकारी पनि अचार हाल्दै हाल्दैन है। ल अब थप खाना यति हाने। ल ल केटा, खाना खानु भ्याइसक्यो। खाना कस्तो छ त? मिठो छ। त्यही हो, ल हात सात धोएर अहिले आउनु आयो त। ल अब खानासाना खाएर नि हामी चल्दिसकिसक्यो। अब खाना चाहिँ तर मिठो लाग्यो, बबाल खाइदियो है, हाँसिरहेको थियो त्यस्तो के गर्नु, हाँसिने अब भोक लागिरहेको, खानु परिहाल्यो। हामी चाहिँ गल्ली गल्ली जाँदैछु। अब ट्याक्सी स्याक्सी बोलाएको त्यहाँ, बाइक साइक बनाउनु छ हल्का। अब कति बेला बज्छ के हो थाहा छैन मलाई होइन, त्यही हो। यति बेला ठक्क हाम्रो ट्याक्सी आयो, ट्याक्सी यहाँबाट जान्छ र?
यताबाट निस्किन मिल्छ र?
खै यताबाट चाहिँ होस लाग्थ्यो।
अगाडि जानु मिल्छ कि मिल्दैन होला?
अगाडि
मिल्छ, ठाउँ छ।
होला नि।
लोकेसन कहाँ हाने तपाईँले?
लोकेसन हालेको छ भैकुण्ठ बना है, सिट नम्बर 41 हालेको।
यहाँबाट टक्क ब्याक गरेको अनि त्यहाँबाट अलिकति अगाडि गएर उता मोडेर यता आउनु पर्ने थियो, तर यहाँबाट छ होला भन्नु त।
होला है,
ट्राई गरेर न छ कि छैन, अब नभए
सायद है, सायद
छैन भने तपाईँको थोरै पेट्रोल सकिन्छ।
छैन भने चाहिँ फेरि होइन
यताबाट त गाडी आउँछ गइरहेको जाँदा पनि।
लगडा अब बाटो जस्तो छ, बिस्तारै जाँदैछु हामी चाहिँ। भर्खर भाताको गाडी लाग्ने बानी थियो क्या, फेरि त्यो त झर्ने छ। हो यहीँ हो, यहीँ हो, यहीँ रोक्नु ल।
है। उताबाट आएको त नजिकै रहेछ नि, म फेरि डबल बाटो सही छैन भन्नुभयो कि।
लगडा हो, लोड घुमेर आइपुग्यो है। हो बाटो त कति छैन, यो भाँचिन्छ क्या। ल लोड घुमेर आइपुग्यो, लोड घुमेर आइपुग्यो। हाम्रो चाहिँ यहीँ हो है। अब खाता जस्तो बनाइदियो ऊ यहाँ यहीँबाट आउँथ्यो कि उता कहाँ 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 घुमाएर पठायो नागराहरूमा। सो केटा अहिले चाहिँ यहाँ आइपुगिसक्यो, मिटिङमा आइपुगिसक्यो होइन। मिटिङमा आइसक्यो, बाइक झुर भएर बाइक झुर। ए यहाँ चिया रहेछ क्या, यहाँ चिया रहेछ।
ए यसलाई पहिला त्यतिकैमा हाम्रो सुजन भाइ आइसकेको छ यहाँ। अनि यो मुजी चाहिँ हामीले गाडी लगेको थियो यससँग, जस भाइले हामीलाई सपोर्ट देखाइदिएको, तर गएको नगएको एउटै भयो। मुजी चाहिँ गएको सेकेन्ड दिनमा होइन, क्लच प्लेट उड्या सेकेन्ड हो कि थर्डमा हो।
ल अब हाम्रो चाहिँ मिटिङ सुरु हुन लागिरहेको केटा, अब ट्याक्क लाएर है सबजना रेडी छ।
सुन्नु, के भन्ला भने तपाईँ के कहिले निस्किने भोलि?
खै थाहा छैन त भोलि कि कहिले निस्किन्छ, भोलि कि आज हो हुन्छ।
म त अहिले जान्ला। अँ।
अब के भन्ने त म तिमीलाई होइन। यस्तो छ केटा।
कहाँ मऱ्यो? को आएन? सबै आयो है अब त है।
खै सबै यति हो र, हामी यति हुँदाखेरि दाइ कहाँ सबै आउनु दाइ।
उता उता उसमा
राइडमा त ढिला भयो यहाँ।
ल बाहिरतिरको ठाउँहरू जस्तो छ यो ठाउँ चाहिँ, तर म प्रायः जस्तो बिर्सिरहेको हुन्छ कि यहाँ एउटा मन्दिर जस्तो छ केटा है, त्यहाँ आएर चाहिँ सम्झिन्छ तिमीहरूले। बुढो मोटाएछ नि त्यहाँ माथि गएर त।
त्यही त, अब उता गएको त्यहाँ गएकोलाई बोलाउनु पऱ्यो। आएन।
सुनिल के सामान त ल खाएन छ तपाईँ।
म त भयो यार, टन्नै भयो।
साइड लाइटको त्यो उसको पनि हात देखाउँ यार, पेट्रोल एक थोपा छैन मुजी।
ल केटा लाइभ सुरु भइसक्यो अब।
डिएनके केटाहरू त्यहाँ कसले कसले गर्यो, मैले कहिले नि भन्दैन म चाहिँ। आएन आएन।
ल ल, स्वागत छ है हामीलाई।
त्यही उसै नभए त
अगस्त आऊ।
ल केटा हो
मनिष, मनिष खोइ कहाँ गयो? पिछे फेर्न गयो क्या? बोल्नुपर्छ भनेर।
के हो यार? ए आमा कतिवटा उस
मान्छे त
ए खाता नि यो चाहिँ ए रन ए खाता साता रे यार, त बुझ यार, पैसा कसले लिन्छ यो खाता साताको भनेको यार।
अच्छा खाता ये त ल भ्याएल।
ए साला कहाँ छैन, मिलेर गर्ने रे कहाँ, म त मिल्दैन है साथी,
एक्लैले सब तिम्रो भयो मुला।
म त सक्दिनँ है साथी, म नेक्स्ट राइडमा सब एड भएर आउँछ। ओ my God, ल सुरु गरौँ है त।
ल यहाँ चाहिँ हुँदैछ मेरो त
ल अलि अगाडि आउनु केटा हो यार, अगाडि बस न यार, अगाडि अगाडि आऊ साथी यार, मलाई त्यहाँ
अँ प्यारी
एकचोटि क्यामेरा देखाउँछु कपाल कस्तो आयो यहाँ, फेरि कस्तो सेलिब्रिटी फिल भयो होला क्या केटाहरू, टन्नैले फोटो खिचेर।
ह्यान्डसम आएर ह्यान्डसम
नआएकोहरूलाई चाहिँ उता पठाइदियो भयो।
Thank you.
दामी देख्यो यार।
खोइ त ओ यो उस कहाँ गयो? त्यो बिग्रेको बाइक को कहाँ गयो? मन्दिर
आउँदै
आदित्यकै नाम अगाडि आयो, आदित्य।
खोइ त्यो केटिएम चलाउने भाइ कहाँ गयो? यहीँ रहेछ महाकाल।
नेमारको फ्यान, हामी बाटोमा मेसीको फ्यानै भेटेको छैन, नेमारको फ्यान मात्रै है बाटोमा के।
आइज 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 केटा महाकाल।
त्यो ट्याक्कै बोलाउनु सजिलो हुन्छ।
यसो एउटा यसो यता कि भ्यू खिचिदेऊ न साथी, माथि हेरेर त टन्नै भयो केटा।
बाबु
स्पिकरमा माइकिङ हालिदिउँ न।
हो।
स्पिकर माइक त छैन।
माइक त छ नि, ओए स्पिकर माइक ल्याएर कहाँ त स्पिकर?
लिएर आउनु न। स्पिकर छैन। ओ भाइ
एन्टिकमा स्पिकर?
होइन, हिजो पठाइदिएको मैले, हिजो आउँछ।
ए रोशन भाइ स्पिकर माइक ल्याएर
ताज ताज गर्नु छैन होला, ताज गर भनेर।
नि माथि ल
ल भयो त ल है। सुरुमा चाहिँ सबैजनालाई धेरै धेरै धन्यवाद राइड जोइन गरिदिएकोमा।
ल
विशेष धन्यवाद चाहिँ हाम्रो स्पोन्सर ड्याडी बर्ड कलेक्सन होइन, अनि हाम्रो पिरो खुर्सानी रेस्टुरेन्ट रहेछ, अचार नरहेछ केटा। पर्सनल मेसेज गरेको थिएँ यार, सरी त्यसको लागि है।
ए हो,
रेस्टुरेन्ट रहेछ काठमाडौँमा रहेको छ, जुन चाहिँ सामाखुसीमा। ड्याडी बर्ड कलेक्सन चाहिँ हाम्रो पोखरामा पनि छ।
काठमाडौँ पनि छ।
लाडे बन्द गर मान्छे पुरानी हुन्न मुखले हान्ने। अनि अहिले काठमाडौँमा पनि खोलेछ। अनि साथसाथै हाम्रो चाहिँ पर्सनल्ली हाम्रो बिक्कु भाइ विकास भाइले पनि दिएको थियो 10,000 रुपियाँ।
विकास
अर्को हाम्रो स्निकर वर्ल्डबाट विश्वास भाइले पनि 10,000 दिएको थियो।
विश्वास ताली
अनि हाम्रो किरण दाई बेल्जियममा हुनुहुन्छ, एकदम डेन्जर राइडर हो ऊ पनि, बुढो भए पनि डेन्जर राइडर हो, दाइले पनि सम्झेर 10,000 दिनुभयो।
किरण दाईलाई पनि, उहाँलाई पनि धन्यवाद।
अनि त्यसले गर्दा चाहिँ अलिकति मलाई धेरै राहत भयो। त्योभन्दा पनि अब हल्का केटाहरूलाई फेयरवेल उस जस्तो यो चाहिँ है, यो सम्झना एउटा मेमोरी होस् भनेर गर्नु लागेको। यो प्लान चाहिँ हाम्रो मनिष अनि के भन्छ पुरन अनि आवेशको हो। मेरो चाहिँ यस्तो दिने अलिकति उस छैन कि केटा
किनभने ऊ अलिक फर्मल छैन नि त उसले।
होइन, त्यस केटाहरूलाई एउटा सानो दिउँ भने चिनो उसको होइन, भोलिको दिनमा अब जेसुकै गरे पनि हामीले एउटा कर्तव्य पुरा गरे जस्तो होइन, केटालाई पनि मेमोरी होस् न होइन, राम्रो नराम्रो आफ्नै ठाउँमा छ है।
फर्मल एउटा केही होस् भनेर
होपफुली अब सबैजनाले इन्जोय गर्यो होला। अब कति ठाउँमा चित्त नै बुझेन होला, अब भन्न सकेन भनेन है, कतिले भन्यो कतिले भनेन, आफ्नै ठाउँमा छ। त्यो नै अब अर्को राइड गरिहालेछ भने चाहिँ त्यतिखेर हामी सुधार गर्ने
बाचा गर्छौँ,
कोसिस गर्छौँ। कस्तो बाचा अब म चाहिँ त्यो त स्योर हुँदैन नि त होइन, बाचा त हुँदैन होइन।
सुधार गर्ने बाचा गर न, ठिक छ।
जस कार्यक्रम चाहिँ हल्का लामो हुन्छ केटा हो होइन, हल्का यहाँ ट्विस्ट स्विस्ट पनि छ केटा हो, ढुक्क हो होइन।
किनभने सबैलाई
यहाँ फेरि ल त्यही हो, सुरुमा चाहिँ हामी सुरु गरिदिइहालौँ न त साथी, यो दिउँ होइन, त्योपछि अर्को कुरा।
ल यस्तो अब यो जुन जुन जसको नाम आउँछ उहाँहरूलाई दिन्छौँ होइन, किनभने अब सबैको त्यो छैन। अब सबभन्दा फर्स्टमा साथी ल
अब हाम्रो को हो यो नाम कहाँ छ त साथी?
विकासकै आयो क्या, विकास
ए विकास भाइ
कहाँ त त्यो
स्पोन्सर आयो, अरूलाई छुट्टा होइन फेरि सुरुमा यसको आएको ल।
विकास भाइ ल ल ताली विकासको लागि।
अर्को अर्को ज्याम जुम ल।
उत्सव गुरुङ
खाना लगाइदियो साथीभाइ, केटा आऊ है।
साथी
अर्को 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 मा केटा।
ओ एकछिन एकछिन, उत्सव गुरुङलाई यहाँ पोखरा अर्डर गर।
ए
ए लास्टमा आउँछ, अहिले आउँछ फेरि यो पहिला यो दिने त्यो आउँछ फेरि, 2 घन्टाको प्रोग्राम हो।
साथी यार कति आएको यो को हो यो? मनिष बराल।
मैले होइन
अर्को अर्को त ज्याम अर्को रहेको छ। ए मा यो त मै हो यार, म त्यो नाम पनि रङ लिएछु।
ल ल ल ल
Thank you Anmol Upreti agri भाइ।
उप्रेती
कसले लेख्छ त्यो उप्रेती?
निखिलको भाइ हो क्या?
मणिपालबाट हाम फाल्नु पर्यो अब।
नामै रङ हान्दैछ।
ठिक छ ठिक छ, नेक्स्ट टाइम। केही भएन केही भएन केही भएन।
सरी
उप्रेती अर्को होला, दुईटा
नामै रङ आयो। कसले दुईटा छ, अर्को छ भने ओम पोखरेल कहाँ गयो ओमे भाइ?
ओ my
यहाँ भएकोलाई बोलाउँछ मै हामी यो अहिले एकछिनमा आउँछ। मिमिक माछा यो पनि छैन बिहान। आदित्य ए यो पनि छैन। म सिजन थापा, सिजन दाइ खोइ।
ल सिजन राजा
ला बगु
ए यो रोशन विक्या
ए त्यो क्यामराम्यान हो यार।
ए हो माछीको नभएको नभएको दिएछ। मनिष थापा को यो?
आएन मौसम।
ए मादर चोर। सुमन गुरुङ
गोरो हो कि कालो हो?
प्याट्ट प्याट्ट।
भाइ को यो? शरण राणा, सारन राणा प्यारी हो जस्तो यो।
प्यारी होइन दाइ।
राणा CX 300।
बुद्धि माछा बुद्धि। सुजल गा मगर।
ल सुजल भाइ बेस्ट राइडर।
अर्को राम्रो बनाएर ल्याउने बाइक यो पनि छैन यार। राम विक्रम थापा। सुयान घारत घतराज।
प्यारी प्यारी प्यारी।
ल
विशाल कार्की।
आफैले यता यता हो। ल यता यता हो क्या त्यता।
अमन सराफ, अमन भाइ हाम्रो केटिएम चलाउने भाइ है, एकदम धेरै धेरै गुनासो छ सिमेन्ट भन्ने चाहिँ भने अमन भाइलाई।
ए ल
मोबिन गुरुङ एकदम डेन्जर राइडर है हाम्रो, हेल्पफुल पनि डेन्जर, यो राइडभरिको सबभन्दा खतरा राइडर
ल
म्यान अफ the म्याच हो क्या?
है।
हो, म्यान अफ the म्याचै हो यार।
विकास श्रेष्ठ, ए मा विकास दाई हो यार यो त बे। रुजन थापा कहाँ गयो?
ड्राइभर त
सबभन्दा भ्याकेसन चिलमा त ऊ थियो यार।
सुयोग भाइ नै छैन है। आवेश मगर कहाँ छ? घाँटी है घाँटी, बिचा छोडेर जाने मान्छे। प्रवेश गर्बुजा,
ओए खम्बा आइज।
प्रवेश भाइ।
ओए खम्बा, ओए खम्बा।
प्रणित गुरुङ,
ल
घाँटी घाँटी अर्को घाँटी घाँटी घाँटी।
मैले
लाउन के नि हुनु, सुदी पनि लगाएर
यो ब्याक मन्त्री को हो यो महाकाल? ईश्वर गुरुङ,
ईश्वर भाइ उठेकै छैन होला, उठेकै छैन।
ईश्वर भाइ खोइ? यो मा सबसे ठिस राइडर पुरन थापा,
नाम आउनु लाग्यो, थाहा पाएछ के।
सबसे खत्तम क्याप्सन है केटा। सुधीर गुरुङ,
मस्त दाइ, मस्त।
भाइको नाम रहेछ सुधीर। आम्बो एकदम आँटिलो धादिङ्गे राइडर है हाम्रो यहाँभरिको। अर्को छ अनमोल विश्वकर्मा।
बल्ल आयो क्या? डबल भयो त, डबल।
ऐको को त उब्रिदियो, ऐको उब्रिदियो को?
बाबु साटामा कोही अघिको अर्को
अर्को धुर राइडर आइसकेको छ सबिन मल्ल ठकुरी।
ए यहीँ रहेछ भोसडी।
बाइक भएर पनि मुजी बाइक नल्याउने राइडर पवन पोखरेल छैन यो भ्यान छ।
ल मन्दिप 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 छ होला नि।
मन्दिप राजाली, ब्रेक बिना चलाउने महाकाड खाता लगाइँदैन साथी।
ल ल ल
Sumin Gurung, accident boy.
Accident boy.
पुरन दाइ।
Prajal Magar,
यता है केटा, यता
बाइक बिग्रेको
यता फोटो खिच्छौँ केटा।
अब को छुट्टी त भयो यति है।
मनिष थापाको हेर्नु त दाइ, मनिष थापा।
मनिष थापा अघि आएको थियो त।
आयो बल्ल।
किशोर नि आयो, किशोर नि आयो,
मनिष थापा, यसको पनि बाइक बिग्रेको बिग्रेको थियो है केटा हो, घुम्टा थियो यो।
पऱ्यो कन्डिसनमा अलि
ओ आयो दुईजना। ओमे भाइ आइजे,
किशोर पनि आयो।
ईश्वर आयो। ल ईश्वर ईश्वर गुरुङ, ए के अरे हो ईश्वर गुरुङ, ईश्वर गुरुङ।
ईश्वर गुरुङ
ओके खोइ
आइज आइज आइज। ल रोक रोक, ल ल ल ल ल ईश्वर भाइको ल केटा यस्तो छ। अब कुरा चाहिँ अर्को चाहिँ के छ भने चाहिँ होइन,
को आयो केटाहरू? ल यहाँ भर्खर आयो।
अझै प्रोग्राम अझै बाँकी छ होइन। त्योभन्दा पनि अगाडि चाहिँ अब जस केटाहरूले डोनेसन उठाएर दिन सक्छ भने स्पेसली मलाई भन्दा पनि भाइहरूको लागि अहिले है चाहिएछ भने दिँदा हुन्छ है, उठाएर सँगै दिउँला भनेर हो। त्यो बाहेक पनि हामीसँग अरू छ जुन चाहिँ अलिकति उस छ होइन साथी, कसरी सुरु गर्ने त्यो चाहिँ?
त्यो चाहिँ यसो गर,
ए अर्को चाहिँ हाम्रो स्पोन्सर भाइ कहाँ गयो? विश्वास भाइ स्निकर वर्ल्डलाई।
लेट आउनुभएछ।
ओ my God, त्यसलाई लेटै बोला हो, नाम त लेखेको छैन के अरे भाइ, ठिक छ माको। ल सुरु चाहिँ कसरी गर्नु त साथी त्यो?
पहिले ज्याकेटबाट गर, ज्याकेट।
अनि हाम्रो चाहिँ यहाँ आवेशले पनि यहाँ पोखरा आउटडोरबाट एक दुईजनालाई होइन, खोइ सबैलाई दिन चाहिँ सक्दैन केटा, सरी है, ए सबलाई दिन्छु रे,
आवेश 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 आफैले बोल्नु यहाँनिर एउटा
तर धन्यवाद।
सबलाई दिन सकेन होइन। अब उसले को कोलाई दिन्छ उसको मनको खुसी हो है, होइन मैले दिए होइन केटा हो।
हाम्रो बेस्ट राइडर है, सब एकदम हेल्पफुल थियो।
बेस्ट राइडर
मोमिन कहाँ गयो?
हो, best rider, best rider, best rider.
यो चाहिँ पोखरा आउटडोरबाट।
यो चाहिँ पोखरा आउटडोरबाट सानो गिफ्ट है त।
यस्तै गरी
अनि हामी सबैजनाको भ्याक्सो दादालाई।
यो एउटा बाँकी भयो, कसलाई हो यो?
यहाँ दुईटा छ, यो चाहिँ लास्टमा दिन्छु।
लास्टमा दिने।
पुरानो हो क्या?
ल हाम्रो एकजना सिजन भाइले ल
एकछिन हल्ला गर्दै गर है साथी।
है त, पोखरा आउटडोरबाट सानो। अनि हाम्रो चाहिँ अर्को कहाँ गयो विकास, ड्रोन हराउने ल,
ल
ड्रोन दिन नसक्यो नि।
ड्रोन हराउनु ल
एकछिन ओए झोला
खिच्नको लागि मात्रै यो चाहिँ झोला फेरि खुट्टा यो चाहिँ।
झोलाले त
ल एक मिनट है, कहाँ गयो?
ए मेरो तर्फबाट पनि छ यहाँ कहाँ गयो? यो चाहिँ हाम्रो एकदम फेरि पनि है केटालाई ठिस हुनसक्छ है। यो चाहिँ हाम्रो एकदम सबैभन्दा बवाल राइडर अनि सबैभन्दा हेल्पफुल राइडर हाम्रो साथी मुबिनको लागि एउटा अर्को ज्याकेट दिनु लाग्यो, अर्को सकेछ कि अलिक पातलो पऱ्यो, सरी है। ल यो चाहिँ हाम्रो तर्फबाट होइन साथी होइन, एउटा ज्याकेट है त।
भोलि साटना भयो।
अर्को कसलाई सोचेको थिएँ यार मैले यार। ए अर्को चाहिँ यो चाहिँ हाम्रो कुन साइज हो यो? यो चाहिँ हाम्रो लास्ट यो चाहिँ हाम्रो एकदमै यहाँ सबैभन्दा घाटा खाएको भाइलाई, पिक्कु भाइको लागि ड्रोन हरायो। ड्रोन त दिन सकिनँ भाइ है, कम्पनसेसन एउटा ज्याकेट भाइलाई पनि। अनि यो चाहिँ हाम्रो आफ्नै पोखराको भाइ अनमोल भाइको लागि।
Thank you दाइ, thank you.
Thank you भाइ यार, साइज मिलेन भने भन्दा हुन्छ है। त्यही छैन यार केटा हो। अनि अर्को पनि छ केटा हो, अर्को चाहिँ हाम्रो एउटा भ्यान कहाँ गयो त, यहीँ रहेछ, मैले हेरेको छैन तर त्यसलाई है। एउटातिर आँखातिर थाहा नहोस्। एउटा भ्यान थियो, होइन होइन, खुब नाइट भिजन नाइट भिजन भन्थ्यो म चाहिँ। यो चाहिँ हाम्रो भाइ प्यारीको लागि नाइट भिजन। अनि last but not the least है केटा, त्यो अलिअलि उठाइदियो है प्लिज है केटाहरूको लागि है, मेरो लागि होइन है, त्यो म खाँदिनँ केटाहरू, ढुक्क भएर बस्यो हुन्छ होइन। अनि अर्को चाहिँ हाम्रो चाहिँ एकदम यो चाहिँ हाम्रो साथीले नै भन्छ, मैले भन्दा पनि यहाँभरिमा एकदम डिजर्भिङ साथी भनिदेऊ, तिमीले भनिदेऊ त ल।
भनौँ कुन त्यही कुरा।
त्यो त्यो त्यो
हामीले चाहिँ अब होइन एकदम डिजर्भिङ पर्सन फेरि त्यो चाहिँ हामीले होइन राइडरहरू अनि एउटा हुन्छ नि गर्छु भन्नेवाला चाहिँ हामी रोजेछौँ, फेरि तिमीहरूलाई दिएन, सबैले दिन पनि सकिन्न नि त होइन।
सक्दैन यार केटा, सरी यार,
त्यसको लागि चाहिँ एकदम होइन एकदम डिजर्भिङ भएको भएर चाहिँ हामीले दिन लागेको। र मैले मात्रै होइन कि म अनि मनिष साथी अनि अभय साथीको तर्फबाट है यो चाहिँ।
म चाहिँ होइन है, म सक्दिनँ यार।
अनि हामी चाहिँ बुट दिँदैछौँ के, राइडिङ बुट खै।
ओ एउटा
ओइ सबभन्दा महँगो बुट लिएर आइज।
यताबाट खिच्न, यस्तो यताबाट खिच,
यताबाट खिच्छ।
ओए केटा फेरि जुन पाइ त्यही होइन फेरि। सो साथी सँगसँगै नाम भनौँ है, सँगसँगै नाम ल गेस गर, कसले पायो होला?
केटाहरूले गेस गराउनु त भयो
कसले पायो होला?
कि मोबाइलले पायो?
गेस गर्नेलाई नि गिफ्ट है, गेस गर्नेलाई।
हो मिलाएको भए तिमीले पनि पाउँथ्यो, मिलाएको।
मिलेन मिलेन।
सो यो बुट चाहिँ हामी दिँदैछौँ सिजन थापा। सिजन भाइ चाहिँ एकदमै होइन जोस देखाउँछ, गर्न खोज्छ, उसको लागि।
होइन मैले मेनली चाहिँ ढाँटे होइन, लोमान्थाबाट आउँदाखेरि जुत्ता टालेको देखेको थिएँ कि, यस्तो औँडा लाएर मलाई यार कसम यार।
ल भाइ यार, यो चाहिँ हामी तिनजनाले दिएको भएर चाहिँ तिनजनाले समाउँछौँ है, फेरि पुरा लेख्न लिएर भोलि फेरि
साथी
अहिले
भित्र अर्को अर्को हालिदिन्छ कि फेरि टेन्सन है।
हुन्छ दाइ, हुन्छ।
साइज मिलेन भने चाहिँ do contact हाम्रो साथीलाई।
हवस् दाइ,
अनि यसरी नै जोस देखाउनु पऱ्यो, राम्रो गर्नु पऱ्यो।
हस् हस्, thank you दाइ, thank you, thank you दाइ।
ओके र
खिच।
एकदम एक्साइटेड छु। र अझै पनि अर्को एउटा ब्याग एकदमै बवाल, त्यो त साथीले दिन्छु भन्छ है।
अब यो चाहिँ मैले दिएको एक्लैले माछीको दुई तला दिने अवकाश भएन।
यो चाहिँ एक्लैले
अनि केटाहरूलाई यसो उस गरेको थियो, मैले खास चिट्टा गर्ने सोचेको थिएँ, तर साथीहरूले दुई तला किन छुट्याउने बरु हामीले गरिदिन्छौँ भनेर चाहिँ उनीहरूले त्यो गरिदियो होइन।
नराम्रो हुन्छ नि त।
यो चाहिँ एकदमै यहाँभरिको एकदम डिजर्भिङ गाई जस्तो लाग्छ मलाई चाहिँ है।
र साथीले चाहिँ एउटा मात्रै
अब तिमीलाई के लाग्यो है, सरी यार सबैलाई दिन सकेन फेरि पनि होइन। यो चाहिँ अब त्यो सस्पेन्स भन्दा पनि होइन एकदम के भन्छ अरे एकदम उसकै आँटिलो होइन। अनमोल भाइले गेस गरिसके जस्तो लागेको छ है, आँटिलो लखर जवान होइन, ट्रेकिङ सुजमा भने पनि बाइक चलाइरहेको थियो, मलाई देख्दा गाह्रो लाग्थ्यो होइन। अब त्यतिखेर अब त्यस्तै त हो नि, डिजर्भिङ हुनु पऱ्यो नि त केटा हो होइन त नि। यो चाहिँ हाम्रो चिम्से भाइको लागि है।
ताली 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 ताली
प्राइज विनर भने
भाइलाई एकदम
ल दुइटालाई एउटै दिएछ है, छुट्टा खाइन फेरि केटा हो यार।
चिम्सु ल ठिक छ। चिम्सु चाहिँ हल्का इमोसनल भयो अहिले।
ल ल
खै लाइभ बस्या खै भने, खै लाइभ बस्या।
साइज मिलेन भन्छ दाइलाई भन्ने है, साइज मिलेन भन्छ।
ल ल
खुसी हो नि, खुसी भाइ।
ओहो चिम्सु नरौ बाबु नरौ।
अर्को राइडमा चिम्से भाइ लिएर लाएर आउँछ है, नच्यातै। ए मेरो भित्र जुत्ता छ नि केटा फेरि है, छैन
ल
सही हो।
ल भाइ ल बक्सा पनि लैजाऊ है मा केटा हो। ल त्यही केटा अब सकियो होइन, त्यो सकेको चाहिँ केटाहरूलाई चाहिँ यसो हेरिदेऊ न है, एकजनाले उस जम्मा गरे हुन्छ, हामीले हाम्रो तर्फबाट पनि दिन्छ।
अघिको केटाहरूलाई डोनेसन भनेको भाइ
हाम्रो तर्फबाट पनि दिन्छ,
चिम्सु नरौ बाबु नरौ।
डोनेसन भनेको चाहिँ खासमा हाम्रो मिस्त्री भाइहरूको लागि हो नि त।
अब बुट लाएर हुइले हान्नुपर्छ अब है।
त्यो चाहिँ अब आफूले उस गर्दा हुन्छ, यति धेरै थोरै आफ्नै ठाउँमा छ होइन।
अनि मेरो पर्सनली तर्फबाट चाहिँ भाइहरूको लागि 5-5 हजार है,
केटा ए वर्कसपको लागि।
दुइटा मिस्त्रीको लागि। त्यही हो।
अनि अर्को लास्ट नोटिस चाहिँ अब त्यो पैसा सैसा तिर है केटा, त्यो के के को छ होइन ल, त्यो त अब के अन्त केटा अब यार सबै कुरा सकिन्न है, त्यही हो। ल thank you फेरि जोइनिङ फर the इभेन्टको लागि चाहिँ होइन, एकदम म चाहिँ एकदम सेटिस्फाइड छु है। कति धेरै कमी कमजोरी भयो होला, भयो मुजी भयो होला होइन, भयो अब सकेको त्यति नै हो। अब त्यति आफ्नो बेस्ट दिन खोजे अब क्यारे केटा हो, अब त्यस्तै छ। अब see you at next ride.
त्यो एउटा अब फोटोसोटो खिच्छु एकछिन होइन।
यताबाट एन्टी लाइट यस्तो यस्तरी फर्किने रे यता।
सबभन्दा अगाडि
पुरानो दाजुलाई खाता नभए चाहिँ लाउनु।
सो केटा अहिले चाहिँ म बल्ल बल्ल रुममा पनि आइपुगिसकेँ होइन। अनि हाम्रो चाहिँ प्रमाणपत्र पनि दिएको थिएँ बुढोले। यो त तिम्रो रहेछ, यो चाहिँ खोइ त नामै छैन त, यहीँ चाहिँ। सो गाइस यस्तो दिएको छ होइन। त्यस सोचेकै थिएन। अब त्योभन्दा पनि ठुलो कुरो चाहिँ अब मसँग बुट थिएन है। दाइले अब जुत्ता सुत्ता पनि दियो, खुसी लाग्यो है। त्यो अब भन्छ नि त्यो ट्रेकिङ सुट लगाएर गएको थिएँ कि मैले होइन। अनि त्यस बुढोले के भने तर हामीसँग जाने बेला राइटमा ट्रेकिङ सुज लगाएर जानेलाई भन्ने बित्तिकै आमा मन त रुइहाल्यो क्या। सो अनि बुढोले चाहिँ दिएको हो मलाई होइन। अब यसलाई अब ट्राई गरौँ, अब कसरी लाउने हो है, नो आइडिया। त्यस भाइले सिकाइहाल्छ, उसले चाहिँ उसले किनिसक्यो होइन। त्यस अब मैले पनि किन्न त किन्न काठमाडौँमा, तर हल्का हुन्छ नि पैसा नबोकेको कारणले नकिने हो मेन कुरो त। अलिक
यो जुत्ता चाहिँ कस्तो हुन्छ भनेपछि होइन, एक दुई हप्ता चाहिँ बानी बस्दैन, अलिकति आफूलाई नै गाह्रो हुन्छ, आफूलाई ब्रेक लास्ट हुन्छ, अलिकति बानी चाहिँ बसाउनु पर्छ। जुत्ता चाहिँ राम्रो क्वालिटीको छ है, खासै गाह्रो चाहिँ हुन लाउँदाखेरि है।
यो ट्राई गरौँ न, मिल्छ कि मिल्दैन, तर मिल्दैन जस्तो लाग्छ मलाई त, मिल्दैन जस्तो लाग्छ। कति साइज यसको?
मिल्छ नि यो 41।
सो केटा जुत्ता चाहिँ यहाँ लगाइसक्यो है, साइज पनि ठिक छ, तर यो लाउने स्टाइल चाहिँ कसरी यसरी ठक्क। आमामा केटा हेर त यहाँ, ए बा हो, तर बबाल रहेछ जुत्ता यार। फर्स्टमा चाहिँ बानी हुनुहुन्छ उनीहरूले, अलिअलि दुख्छ दुख्छ भनेर, तर त्यस्तो भाइले उयो कस्तो त हिँड्ने न जस्तो हुने रहेछ ल यार। हेर केटा, एउटामा यो एउटामा यो हिँड्ने जस्तो हुने रहेछ यार। ए बाइक जाऊँ न, कस्तो हुने रहेछ यार। तर बवाल चाहिँ जुत्ता हलुक्क रहेछ यार। सो फर्स्ट टाइम है एक्सपिरियन्स पनि गर्न पाइयो। अनि मङ्गु गुरुङ दाइले चाहिँ के भन्छ भन्दाखेरि अब हुन्छ नि भन्नलाई धेरै कुराहरू छ, तर के गर्नु, फर्स्ट अफ अल त मैले धेरै प्राइस पनि गरेँ है। बाइक चाहिँ माथिसम्म जहाँसम्म पुग्छ त्यहाँसम्म लाने मैले कोसिस गरेको थिएँ है, तर पुगेन बाइक। फर्स्ट अफ अल त एक दुई ठाउँमा चाहिँ पुग्यो होइन, तर अरू ठाउँमा चाहिँ पुगेन। प्राइस धेरै गरेको, लड्दै पढ्दै पनि गऱ्यो होइन, धेरै गऱ्यो, प्राइस साइज पनि गऱ्यो यताउति, तर सकेन। किन सकेन भन्दाखेरि प्लस अब मेरो बाइक कार्बोरेटर हो होइन, प्लस अनि 250 सिसीको नि भयो। अनि त्यसपछि बाइकले त म्याटर गरेन, तर एकदम चिसो ठाउँमा चाहिँ मेरो बाइकले साथ नदिने रहेछ भनेर बुझियो क्या मैले। सो अनि बाइक पनि अहिले हल्का कार्बोरेटर सार्बोरेटर अपडेट गर्छु, त्यसपछि फेरि पनि राइड जान्छु एकदम चिसो ठाउँमा होइन। त्यसपछि थाहा हुन्छ केटा अब है के हुने रहेछ। त्यही हो, बुटसुट पनि ठिकै छ है, लगाइयो। अब भोलि ठ्याक्कै लाएर राइड गर्छु। अनि त्यस बवाल रहेछ, सेम बुढोको जस्तै टाइपको रहेछ जुत्ता नि है, ब्ल्याकमा थियो नि त। बुढोलाई चाहिँ फेरि ब्ल्याक मनपर्छ केटा फेरि होइन, तिमीहरूलाई पनि थाहा होला। बा यसले त मेरो ढुङ्गा सुङ्गालाई पनि केही नहुने रहेछ यार। त्यही हो, अहिले एकछिनपछि अपडेट गरौँला है। डाइरेक्ट अब सामान दिन आएको, के सामान रुममा छोड्न आएको। रुमको हालत चाहिँ यस्तो छ ट्याक्क लगाएर। अनि त्यही हो, डाइरेक्ट त्यतातिर गएर भेटौँला है। ल केटा हो, अहिले चाहिँ पोखरातिर नै छु हामी होइन। अनि अहिले चाहिँ कहाँ जान लाग्छ भन्दाखेरि मोबाइल टावर भने होइन, मोबाइल टावरतिर छु।
होइन होइन, यो त लेक साइडै हो।
जस अहिले चाहिँ हामी चाहिँ लेक साइडतिर छु। अनि अहिले चाहिँ हामी कहाँ जान लाग्छ भन्दाखेरि मोबाइल टावर भन्ने ठाउँमा जाँदैछ केटा हो है। चिप्ले ढुङ्गा एरिया रे केटा त्यो एरियाको नाम चाहिँ। अनि जुन चाहिँ मैले अस्ति किनेको थिएँ कि, अस्ति माइक किनेको थिएँ, तर माइक युज भएन नि त, भन्न खोजेको अब काम गरेन होइन। अनि साथीको दाइहरू नै रहेछ, जो चिनेको रहेछ, आऊ न म चेन्ज गरिदिन्छु भनेर भने। सो सकेसम्म पाएँ भने त्यही लिन्छु, पाएन भने चाहिँ अब त्यही हो, अब सम्झिने टाइपको हो होइन, नकिन्ने टाइपको हो कुराहरू। सो हेरौँ के कसो भनेर चाहिँ त्यहाँ तपाईँहरूलाई अपडेट गरौँ लगाएको छ है त। झरौँ यहीँ
पर्दैन पर्दैन।
लगडा हो। अहिले चाहिँ हामी आइपुगिसक्यौँ ल यहीँ एरियातिर। यहीँ किनेको थिएँ मैले है,
खोइ लास्ट ब्रेक राख्ने ओइ, अगाडिको रहेछ, अगाडि मात्र छ ब्रेक यार।
ब्रेक छैन भने जस्तो है। लगडा हो, आइपुगिसक्यो। डाइरेक्ट पसलमा गएर होइन के भएर रहेछ, के कसो गरेर रहेछ ठक्क हेरौँ, त्यहीँतिर गएर अपडेट गरौँ है त।
एकछिन डाइरेक्ट देखाउँछु।
ए,
गोजीमा हाल्ने बित्तिकै नि स्क्र्याच खायो कि।
ल भाइले चाहिँ यहाँ मोबाइलको यहाँ ग्लास चेन्ज गरिरहेको है।
अर्को चाहिँ त्यो उसवाला म्याटवाला नि आउँछ, तर अहिले त्यो ग्लास नै आएकै छैन कि 17 सिरिजको, त्यही भएर।
यो वाला चाहिँ यो के भारी हो?
यो वाला हल्का स्क्र्याच खाएको थियो मेरो होइन, त्यही भएर मैले चित्त बुझेन, त्यही भएर नयाँ हालिदिएको अहिले।
त्यो वाला चाहिँ
म नि हाल्छु अब एकछिनमा, म चाहिँ अलिक सस्तो खाले हाल्नु पऱ्यो।
यो बेटर,
राम्रो हाल्नुपर्छ कि यस्तो राम्रो मोबाइलको लागि त यार।
मेरो राम्रो छैन नि त मोबाइल, तिम्रो पो राम्रो होला नि,
यो वाला चाहिँ म्याट भयो। त्यो गेम खेल्नेहरू हुन्छ नि, तिनीहरूको लागि।
मेरो राम्रो छैन नि त। हामीलाई चाहिँ एकदम टच हुनु चाहियो कि होइन, त्यो भिडियो सिडियो एडिट गर्नुपर्ने हुन्छ, यति यति पार्टहरू पनि काट्नुपर्ने हुन्छ नि त, धेरै फ्याट्ट फ्याट्ट। कतिको राम्रो हुन्छ यो स्क्रिन चाहिँ यो चाहिँ?
यो राम्रै हुन्छ। यो चाहिँ सबसे लोएस्टवाला आउने भनेको चाहिँ यो सुपर एक्सवाला हो के अरे आइफोनहरूको। त्यसपछि चाहिँ माथि माथि क्वालिटीहरू।
यो चिप्लो भयो कि बल्ल।
सो केटा हो है, यहाँ चाहिँ मैले मोबाइल पनि बनाउनु दिएँ। मेरो मोबाइल चाहिँ आफै अफ भएर थियो नि त होइन, ठक्क अब ब्याट्री स्याट्री चेन्ज गरेर ठक्क हेरौँ के कसो हुने रहेछ। अनि ऊ भाइले चाहिँ कभर सभर किनिरहेको छ है ट्याक्क लगाएर। तर यहाँ मोबाइल पसल मोबाइल पसल यहाँ एरियाको त प्राइस यो बिल्डिङै खाएकै पुरै। त्यही हो, मोबाइल बन्छ कि बन्दैन, कस्तो रेस्पोन्स आउने रहेछ ठ्याक्क लगाएर हेरौँ के कसो हुने रहेछ है त। ऱ्याङ्गो स्याङ्गो लगाएर कुन बुटोल भने होइन, बुटोल जाँदैछ।
बुटोल हो यार, म अघि भर्खर भने तिमीलाई बुटोल त्यत्रो
कति बज्यो? कति बज्यो? 10 बज्यो होला है।
10 बजे अब बुटोल पुगिहाल्छु म एक घन्टामा।
कति? 10:30 भयो, बुटोल जानु लागेको छ केटालाई। अब यहाँ दाइ चाहिँ उता, दाइ तपाईँ कुन ठाउँ दाइ?
म बुटोल
ए हेटौडा। कहाँ सर? चितवन। हेटौडा, हेटौडा चितवन। ल आमामामा कस्तो जोस हो राति।
ल म बुटोल जाँदैछु है।
ल राम्रोसँग जाऊ है, हेलमेट सेलमेट होला खोइ हेलमेट?
बाटोमा के भयो भने डायमन्ड गेम, बाटोमा के भयो भने डायमन्ड गेम।
राम्रोसँग जाऊ है।
डायमन्ड ब्याङ्कको नम्बर फेरिराख।
नम्बर त्यही छ मेरो।
आमा, त्यो नलगाऊ भनेको मात्र नलगाऊ।
च्याप्प हुन्छ टेन्सन
च्यात ल
पानी
हुन्छ।
कस्तो पानी पऱ्यो हौ आज त आमामा। पानी सानी परिरह, लुगा सुगा सुकिसक्यो यहाँ टक्क। अब गएर टिका सिका बनाउनु पऱ्यो। 15 दुइटै पायो, 15 दुइटै पायो।
15 दुइटा पायो नि।
ल अनि सक्छ त अनि आमा कि मनाङ जाने हो?
बच्चै हालेर हिँडे जस्तो है।
जगिन त भयो क्या,
झन् ठुलो पऱ्यो क्या अब त है।
बाइक स्टार्ट नभएर क्या।
टेन्सन पऱ्यो यसलाई, क्यारम क्यारम भयो।
पानी पऱ्यो, अहिले त बस्नु पऱ्यो। हजुर ल रेडी भइसक्यो है।
ल ल, चिम्से भ्लगको यो भिडियोमा 1 मिलियन पुग्नु पर्यो।
दाइ अर्कोचोटि चाहिँ आउनु जानुपर्छ रुबी भ्याली है, तपाईँलाई कन्ट्याक्ट गर्छु है। रुबी भ्याली, रुबी भ्याली हान्नुपर्छ। हजुर
चाबी चाबी।
चाबी त मेरो हो त्यो त, बाइकको मेरो त मेरो हो त्यो।
ए गगल्स के तिम्रो?
त्यो केटा अहिले चाहिँ भर्खरै ब्रोकोबाट निस्किसक्यो ल। त्यही म ब्रोसँग कुरासुरा गरेँ हो। डाइरेक्ट अब अघि नै ट्याक्सीमा, अहिले ट्याक्सीमा हिँड्दा हिँड्दा वाक्क लागिसक्यो।
जाने हो 26मा 51।
41।
खाना जाने कि डाइरेक्ट?
खाना खान जाने हो?
खाना खान जाउँ होइन।
खाना खाना भनेपछि त लोकेसन भन्नु पऱ्यो नि त भाइ।
लोकेसन अलिकति त्यहाँबाट सिधा सिधा उता यता गएपछि ठ्याक्क पुग्छ। खाना न कुन ठाउँ थियो त ठाउँ?
त्यही ठाउँमा जाने कि कहाँ?
अँ हामी यता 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 पो आएको त
त्यहीँ जाने हो? निस्किन्छ क्या अहिले।
हो। ठिकै छ यहाँ हो।
लाइट।
दाइले चाहिँ यताको बाटो आइसक्यो है। अब त्यही हो, एकछिनपछि भेटौँ ल अब। यहाँ हल्का गाडी चलाउने बेला लाइट साइट नबालौँ होइन, अलिक तलमाथि हुन्छ नि त, फेरि झ्याउ हुन्छ। त्यही हो ल। अब चाहिँ यहाँ पानी यस्तो परिरहेको हो है, पानी पर्दा पर्दा पनि भात खान आएको म यहाँ त। यस्तो पानी पर्दा पर्दा पनि भात खान आएको। त्यो चाहिँ बिक्री त्यही छ कि सामानहरू यहाँ छ। जुत्ता भिजेको नि कसम ठुलो पानी परेर क्या। ल खाना आइसक्यो यहाँको कन्टीको खाना। अघि बिहान चाहिँ पोर्कको खाएको थियो, अहिले चाहिँ चिकनको खाइरहेको छु हामीले चाहिँ। ल तिमीले खायो? ल ठिक छ। सानो प्याको होला। त्यही हो, खानासाना खाएर डाइरेक्ट एकछिनपछि भेटौँ ल।